नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आर्थिक वर्षको पहिलो 2 महिनामा करिब 6 लाख नयाँ करदाता थपिए। सबै व्यक्तिले अनिवार्य प्यान नम्बर लिनुपर्ने भएपछि करदाताको संख्या बढ्यो। 22 अर्बको लगानीमा नेपालकै पहिलो नागढुंगा–सिस्नेखोला सुरुङमार्गको निर्माण सुरु। साढे तीन वर्षमा निर्माण सम्पन्न गर्ने योजना। आर्थिक अपराधका घटना बढेको प्रहरीको तथ्याङ्क। एक वर्षमा 2000 भन्दा बढी संख्यामा आर्थिक अपराध बढेको प्रहरीको भनाई। उद्योग सञ्चालनमा सरकारी सहयोग भएपछि विराटनगरमा उद्योग दर्ता गर्ने महिलाको संख्या बढ्यो। एक वर्षमा 1300 बढी उद्योग दर्ता। र शेयर बजारमा सोमबार पनि परिसूचक नेप्से घट्यो। कारोबार रकम अझै न्यून, अधिकांश उपसूचकहरू दबावमा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक वर्ष 2076-77 को पहिलो 2 महिना साउन भदौमा करिब 6 लाख नयाँ करदाता थपिएका छन्। अर्थ मन्त्रालयका अनुसार व्यावसायिक स्थायी लेखा नम्बर, व्यक्तिगत स्थायी लेखा नम्बर र करकट्टी गर्ने निकायले लिएको स्थायी लेखा नम्बरको कुल संख्या 6 लाखले बढेको हो। सरकारले चालु आर्थिक वर्ष 2076-77बाट सबै व्यक्तिले अनिवार्य प्यान नम्बर लिनुपर्ने प्रावधान ल्याएको थियो। यसको कार्यान्वयन उत्साहजनक देखिएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार साउनमा कुल 2,90,914 प्यान नम्बर जारी भएका थिए। भदौमा त्यो संख्या अझै बढेर 3,00,553 जना पुगेको छ। साउनमा 2,54,409 जना व्यक्तिले व्यक्तिगत प्यान नम्बर लिएका थिए। भदौमा यो संख्या बढेर 2,57,383 जना पुगेका छन्। साउनमा 36,000 कम्पनी तथा व्यक्तिले व्यावसायिक स्थायी लेखा नम्बर लिएका थिए भने भदौमा 42,511 कम्पनी तथा व्यक्तिले व्यावसायिक स्थायी लेखा नम्बर लिएका छन्। व्यवसाय वा रोजगारी गर्ने सबैले अनिवार्य स्थायी लेखा नम्बर प्यान लिनुपर्ने प्रावधान सरकारले चालु आर्थिक वर्षबाट अनिवार्य गरेको हो। नागढुंगा नौबिसे सुरुङ मार्गको निर्माण सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सुरुङ मार्गको शिलान्यास गरेसँगै निर्माण कार्य सुरु भएको हो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.1% सहुलियत ऋण सहयोगमा 4 वर्षमा सक्ने गरी सुरुङ मार्ग निर्माण सुरु भएको हो। यो सुरुङ मार्ग निर्माणका लागि 22 अर्ब रुपियाँ लाग्नेछ। जाइकाले यसमा 16 अर्ब सहयोग गरेको छ भने थप 6 अर्ब रुपियाँ नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्ने नागढुंगा सुरुङ मार्ग निर्माण आयोजनाले जानकारी दिएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 टोटेपाहामा प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ मार्ग शिलान्यास गर्नुभएको हो। प्रवेश मार्गसहित 5.56 किलोमिटर सुरुङ मार्ग निर्माणले नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। यसअघि जलविद्युत र खानेपानी आयोजनाका लागि सुरुङ निर्माण भए पनि यातायात सञ्चालनका लागि पहिलो पटक निर्माण हुन लागेको हो। पछिल्ला वर्षहरूमा आर्थिक अपराधका घटना बढेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2074-75 को तुलनामा 2075-76मा 2000 भन्दा बढी आर्थिक अपराधका घटना भएका छन्। डर धम्कीका कारण यस्ता घटना भने प्रहरीसम्म पुग्दैनन्। एक रिपोर्ट।
आर्थिक ठगी बढेको तथ्याङ्क छ। अपराध मध्ये जटिल बन्दै गएको आर्थिक अपराध नियन्त्रण गर्न खासै पहल समेत नभएको जानकारहरू बताउँछन्। आर्थिक रूपमा ठगिएको एक वर्षभित्रमै उजुरी दिनुपर्ने हुन्छ, तर अपराधीले डर त्रास देखाउने तथा धम्क्याउने गर्दा पीडित प्रहरीसम्म नपुग्ने गरेको बताइन्छ। आर्थिक वर्ष 2074-75मा 1795 जना आर्थिक अपराधमा संलग्न भएको पाइएको थियो। 2075-76मा त्यो संख्या बढेर 4314 पुगेको छ। तर यो तथ्याङ्क 25% पीडितको मात्र रहेको प्रहरीको भनाइ छ।
तपाईँको अहिले जति प्रहरीमा आएछ मलाई लाग्छ यो 25-30% मात्रै आएछ। हजुर, त्योभन्दा ठुलो मात्रामा बाहिरै यो समस्या छ। बाहिरै मिलाइदिन्छु, प्रहरीमा नजाऊ भन्ने, प्रहरीमा जाँदाखेरि डर त्रास देखाउने, गयो प्रहरीमा गएर भनेदेखि अपमान हुन्छ, हाम्रो बेइज्जत हुन्छ, भोलि तिमीलाई चाहिँ यो छोड्दैनौँ भन्ने त्रासमा पारेर प्रहरीमा आउनै नदिने त्यत्रो पनि ओहिरै छन्।
प्रहरीको तथ्याङ्क अनुसार आर्थिक अपराध तीव्र रूपमा बढेको छ। जुवा, ठगी, बैंकिङ कसुर, कालोबजारी, अपहरण तथा शरीर बन्धक, अवैध चन्दा सङ्कलन, सरकारी छाप दस्तखत किर्ते लगायतका मुद्दालाई प्रहरीले सङ्गठित तथा आर्थिक अपराध सम्बन्धी मुद्दामा राखेको छ।
खास गरेर ठगीको अपराध जुन अर्थसँग जोडिन्छ र बैंकिङ कसुरको अपराध, दुईटा अपराध चाहिँ सबैभन्दा बढी अहिले पुलिस सबभन्दा बढी बिजी हुनुपर्ने, अनुसन्धानमा बढी समय खर्चिनुपर्ने र धेरै नागरिकहरूले न्याय पाऊँ भन्ने विषय पनि यही नै हो। तपाईँले अहिले काठमाडौँ परिसरको व्यस्ततालाई हेर्नुभयो भने कि त्यहाँ ठगीमा बढी पुलिस संलग्न भइराखेको हुन्छ अनुसन्धानको क्रममा, कि चाहिँ यो बैंकिङ कसुरको मुद्दामा चाहिँ अनुसन्धान क्रममा बढी व्यस्त भइराखेको हुन्छ।
अपराधीको डर त्रासमा नबस्न र अपराधीलाई कारबाहीको दायरामा ल्याउन प्रहरीलाई पीडितले सहयोग पुर्याउन अनुरोध समेत गरेको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सीता नेउपाने।
रूपन्देहीमा व्यावसायिक फूल खेती गर्ने कृषकहरूको संख्या बढेको छ। प्रदेश सरकारले फूल खेती सम्बन्धी तालिम दिएपछि रूपन्देहीमा व्यावसायिक फूल खेती गर्ने किसानहरूको समूह नै गठन गरेका छन्, जसले गर्दा यो वर्ष उत्पादन बढ्ने भएकाले रूपन्देहीमा फूलको आयात घट्ने भएको छ। एक रिपोर्ट। अरूबेला बाँझै रहने रूपन्देही तिलोत्तमा नगरपालिकाका खेतहरूमा यतिबेला सयपत्री फूलहरू ढकमक्क फुलेका छन्। फुलै फूलको पर्व तिहारलाई लक्षित गरी लगाइएका फूलहरू फुलिसकेका हुन्। तिलोत्तमा नगरपालिका डिगर कुवाका किसानहरूले समूह गठन गरी व्यावसायिक फूल खेती गरेका हुन्। क्षितिज नमुना कृषक समूहको नामबाट पहिलो पटक गरिएको फूल खेतीले कृषकहरूमा हौसला र ऊर्जा थपेको छ। अझ प्रदेश सरकारले गत जेठमा व्यावसायिक पुष्प खेती तथा बगैँचा व्यवस्थापन सम्बन्धी तालिम दिएपछि किसानहरूले समूह गठन गरी फूल खेती गरेका हुन्।
सयपत्री फुलको तालिम लियौँ र तालिम लिइसकेपछि एकदमै मलाई यो सयपत्री फुल लगाउन एकदम उत्साह आयो र मैले समूह दिदीबहिनीलाई आएर मैले समूह दिदीबहिनीसँग एउटा समूह गठन गरेँ र त्यही समूह गठन गरेँ। दिदीबहिनी हुन्छ गरौँ भन्नुभयो। उहाँको सल्लाहमा हामीले एउटा समूह गठन गरेर सयपत्री फुल लगाउन सुरु गऱ्यौँ।
किसानहरूले व्यावसायिक फूल खेती गर्नेहरूलाई स्थानीय सरकारले समेत प्राविधिक तथा बजार व्यवस्थापनमा सहयोग गरेमा उत्पादन अझ बढाउन सकिने बताउँछन्।
अरबौँको फुल चाहिँ नि आयात भएको छ। फुलजन्य फुलका बिउहरू, फुलका माला, बोट बिरुवाहरू, सो प्लान्ट लगायत अरबौँको चाहिँ नि अहिले आयात भइरहेको अवस्थामा यदि हामीले यहाँ उत्पादन गर्छौँ भने अरबौँ होइन खरबौँको हामीले यहाँ उत्पादन गर्न सक्छौँ।
फुल खेतीप्रति महिला दिदीबहिनीहरू एक अत्यन्तै आकर्षण हुनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि प्रदेशभरि नै हामीले व्यावसायिक हिसाबले फुल खेती गर्ने योजना बनाएका छौँ।
किसानहरू अहिले फूलको रेखदेख र व्यवस्थापनमा व्यस्त छन्। उनीहरू फूल बिक्री गर्ने भन्दा पनि माला बनाएर बिक्री गर्ने योजनामा छन्। तिहारका लागि अहिलेदेखि नै फूलका मालाको अर्डर आएको समेत किसानहरू बताउँछन्। यसपटक गठन गरेको समूहले फूलको व्यावसायिक खेतीलाई नियमित रूपमा सञ्चालन गर्ने र फूलसँगै अन्य तरकारी एवं फलफूल खेतीलाई समेत अगाडि बढाउने योजना बनाएको छ। रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। घरेलु तथा साना उद्योग कार्यालय विराटनगरमा गत वर्षभन्दा यस वर्ष उद्योग दर्ता गर्ने महिलाहरूको संख्या बढेको छ। सरकारले महिलाहरूलाई कृषि व्यवसाय र घरेलु उद्योग सञ्चालनमा सहुलियत दिएपछि मोरङ जिल्लामा उद्योग दर्ता गर्ने महिलाको संख्या गत वर्षभन्दा दोब्बरले बढेको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। मोरङ जिल्लामा लघु उद्योग, साना उद्योग र घरेलु उद्योगहरू दर्ता गराउने महिलाहरूको संख्या बढेको हो। महिलाहरूले पनि उद्योग सञ्चालन गर्दा सुविधा बढी पाउने र सहुलियतमा ऋण समेत पाउने भएपछि आकर्षित भएको देखिन्छ। सोही अनुसार महिलाहरू आत्मनिर्भर बन्दै गएको घरेलु तथा साना उद्योग कार्यालयको भनाइ छ।
नेपाल सरकारले महिलालाई अलिकति कृषि व्यवसायमा, उद्योग व्यवसायमा अलिकति फेसिलिटी दिएको अवस्था छ। त्यसले गर्दाखेरि पनि महिलाहरू अलिक जागरुक भएको अवस्था पनि देखिन्छ र उहाँहरूले चाहिँ अलिकति उद्योग व्यवसाय सञ्चालनमा आफू आकृष्ट भएको अवस्था देखिन्छ।
आर्थिक वर्ष 2074-75मा 979 जनाले व्यावसायिक फर्म र उद्योग दर्ता गराएका थिए भने 2075-76मा 1347ले उद्योग दर्ता गराएका छन्। त्यस्तै अघिल्ला वर्षमा भन्दा यस वर्ष पनि उद्योग दर्ता गर्नेको संख्या बढ्दै गएको घरेलु तथा साना उद्योग कार्यालयको भनाइ छ। किसान पाइप प्रडक्ट्सले विराटनगरमा डिलर विक्रेताहरूको भेला सम्पन्न गरेको छ। झन्डै 100 जना डिलर प्रतिनिधि सहभागी भएको भेलामा किसान प्रडक्ट्स प्रालीले आफ्ना उत्पादनका विषयमा जानकारी दिएको हो। कार्यक्रममा कम्पनीका प्रबन्ध निर्देशक अजय कुमार पाण्डेले प्रतिस्पर्धी बजारमा आफ्ना उत्पादनहरू गुणस्तरीय रहेको र निर्माण क्षेत्रमा उच्च प्रतिफल दिने प्रकृतिको रहेको दावी गर्नुभयो।
किसान पाइप प्रडक्ट्सले जापानबाट विश्व प्रसिद्ध सिक्विसीको ड्युरा एस्ट्रिम कच्चा पदार्थबाट सीपीभीसी पाइप निर्माण गर्दै आएको छ।
आफ्नो ब्रान्डलाई, आफ्नो व्यवसायलाई ब्रान्ड बनाउन पर्छ भन्ने हामीलाई लाग्छ। किसान आजको दिनमा बजारमा आफ्नो छुट्टै पहिचान, छुट्टै स्थान बनाउन सफल भएको कम्पनी हो। अब आउने दिनमा पूर्वाञ्चलमा पनि यस कम्पनीले हाम्रो क्षेत्रमा पूर्वाञ्चलभरिमा आफ्नो छुट्टै पहिचान बनाउने विश्वास लिएको छु।
नवलपरासीमा उद्योग रहेको यो कम्पनीले सीपीभीसी सँगै पीभीसी, एचडीपीई जस्ता पाइपहरू उत्पादन गर्दै आइरहेको छ। त्यस्तै रोटो र ब्लो सेगमेन्टमा पानी ट्याङ्की पनि कम्पनीले उत्पादन तथा बिक्री गर्दै आएको छ। सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 70,400 रुपियाँमा भएको छ। तेजाबी सुनको कारोबार 70,100 रुपियाँमा भएको छ। आइतबार पनि सोही मूल्यमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार चाँदीको भाव पनि स्थिर रहेको छ। चाँदी प्रति तोला 850 रुपियाँमा कारोबार भएको छ। सुनचाँदी व्यवसायीहरूका अनुसार पछिल्लो समय डलरको भाव बढेकाले सुनचाँदीको मूल्य पनि उच्च रहँदै आएको छ। मूल्य उच्च हुँदा कारोबार घटेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। सोमबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। आइतबारको तुलनामा कारोबार रकम केही बढे पनि बिक्री चापभन्दा माग कम भएका कारण नेप्से दबावमा परेको देखिन्छ, जसले गर्दा नेप्से ऋणात्मक बनेको छ। एक रिपोर्ट। आइतबारको तुलनामा कारोबार रकम केही बढेको शेयर बजारमा नेप्से परिसूचक भने घटेको छ। कारोबार अवधिभर खासै उतार चढाव नभएको बजारमा 145 कम्पनीको 16 करोड 43 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। नेप्से परिसूचक भने 1.33 अङ्कले घटेको छ। सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। बैंकिङ, विकास बैंक लगायतका समूहमा गिरावट आउँदा नेप्से दबावमा परेको देखिन्छ। त्यस्तै केही कम्पनीले वार्षिक नवीकरण शुल्क नबुझाउँदा कारोबार रोकिएकाले पनि कारोबार रकममा प्रभाव परेको लगानीकर्ताको बुझाइ छ। त्यस्तै कारोबार न्यून भएको अवस्थामा बजारमा शेयरको मागभन्दा आपूर्ति बढी देखिएकाले नेप्से ऋणात्मक भएको हो। त्यस्तै कारोबार न्यून भएको अवस्थामा बजारमा शेयरको मागभन्दा आपूर्ति बढी देखिएकाले नेप्से ऋणात्मक भएको हो। सोमबार प्रभु बैंकको कारोबार सबैभन्दा बढी भए पनि शेयर मूल्य भने आइतबारको तुलनामा घटेको छ। प्रभु बैंकले 16% बोनस शेयर दिने प्रस्ताव गरेकाले लगानीकर्ताको आकर्षण बढेको विश्लेषकहरू बताउँछन्। नेप्से घटे पनि घोडी घोडा लघुवित्तका शेयरधनीले भने सबैभन्दा बढी झन्डै 5%ले कमाएका छन्। तर एभरेस्ट बैंकका प्रिफरेन्स शेयर धनीहरूले भने झन्डै 10%ले गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आर्थिक वर्षको पहिलो 2 महिनामा करिब 6 लाख नयाँ करदाता थपिए। सबै व्यक्तिले अनिवार्य प्यान नम्बर लिनुपर्ने भएपछि करदाताको संख्या बढ्यो। 22 अर्बको लगानीमा नेपालकै पहिलो नागढुंगा–सिस्नेखोला सुरुङमार्गको निर्माण सुरु। साढे तीन वर्षमा निर्माण सम्पन्न गर्ने योजना। आर्थिक अपराधका घटना बढेको प्रहरीको तथ्याङ्क। एक वर्षमा 2000 भन्दा बढी संख्यामा आर्थिक अपराध बढेको प्रहरीको भनाई। उद्योग सञ्चालनमा सरकारी सहयोग भएपछि विराटनगरमा उद्योग दर्ता गर्ने महिलाको संख्या बढ्यो। एक वर्षमा 1300 बढी उद्योग दर्ता। र शेयर बजारमा सोमबार पनि परिसूचक नेप्से घट्यो। कारोबार रकम अझै न्यून, अधिकांश उपसूचकहरू दबावमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।